नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मङपेलमा झोलुङ्गे पुल चुडिँदा दुईजनाको मृत्यु, 5 जना गम्भीर घाइते। बर्खा लाग्न अघि आफै पुल मर्मती गरिरहेका थिए गाउँले। दुर्घटनामा मृत्यु हुनेहरूलाई जीटीएले सहयोग स्वरूप 1 लाख रुपैयाँ अनि घाइतेहरूलाई 50,000 रुपैयाँ दिने घोषणा। उक्त घटनाको नैतिक जिम्मेवारी जीटीएले लिनुपर्ने गोरागाउँ युवा नेता वाई लामाको भनाइ। गाउँमा सही रूपमा विकास नपुगेको कुरा पुल दुर्घटनाले छर्लङ्ग भएको कालेबुङ कृषक कल्याण संगठनका मूल सचिव विष्णु छेत्रीको बयान। अनि दार्जिलिङ स्थित गोर्खा रिक्रुटमेन्ट डिपो सार्ने विषय लिएर गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठनद्वारा सैनिक अधिकारीहरूसँग भेट।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
आइतबार निम्बङ पाब्रिङटारमा एउटा पुरानो झोलुङ्गे पुल चुडिँदा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ भने 5 जना घाइते बनेका छन्। कालेबुङ खण्ड 1 पाब्रिङटार मङपेल स्थित च्यामुङ खोलामा भएको उक्त पुल 70को दशकमा बनिएको थियो। यतिका वर्षसम्म पुलको अवस्था जीर्ण बनेपछि गाउँवासी आफैले नै उक्त पुलको मर्मती गर्दै आइरहेका थिए। यसै क्रममा यस वर्ष पनि अबको बर्खा लाग्न अघि पुलको मर्मती कार्य गर्नमा गाउँले जुटेका थिए। तथापि दुर्भाग्यवश उति नै खेर पुलको तार चुडिँदा यस्तो घटना भएको बताइएको छ। यसरी एकाएक यस्तो घटना हुँदा मङपेल निवासी ऐतराज राईको घटनास्थलमै मृत्यु भएको छ भने टेक बहादुर सुब्बाको उपचाराधीन अवस्थामा मृत्यु भएको छ। यसरी नै रिबेन्द्र सुब्बा, नुहाङ सुब्बा, टिकाराम सुब्बा, सुकमान सुब्बा, विवेक सुब्बा घाइते बनेका छन्। घाइते बनेका केहीलाई कालेबुङ अस्पतालमा उपचारका निम्ति भर्ना गरिएको थियो। यसरी उपचारका निम्ति भर्ना हुनेहरूमा दुईजनाको अवस्था गम्भीर रहेको हुँदा आज अस्पताल पक्षले सिलगढी रेफर गरेको छ। घटनाबारे घाइते टिकाराम सुब्बाले विस्तृत जानकारी गराएका छन्।
12 बजीतिर गरेको हो, लास्टमा 4 बजीको 5 बजीको आसपासमा सकेर निस्किने टाइममा चाहिँ अचानक झरेको हो। अरू त अरू गइसकेको थियो प्रायः जस्ता मान्छेहरू। हामी 6-7 जना चाहिँ त्यहाँ फिनिसिङ दिने थियो काम लास्टसम्म। अरू पहिला 9-10 जना चढ्दा पनि केही भएको थिएन। उपरान्त गइसकेको बेला अचानक 7 जना रहेको बेला चाहिँ झरेको हो अचानक। म चाहिँ घाँस लिएर जाँदै थिएँ, अन्त छिर्नु आँटेको बिचमा पुग्दा चाहिँ अचानक झरेको, अरूले चाहिँ काम गर्दै थियो।
यसरी उक्त पुल दुर्घटनामा परी मृत्यु हुनेका परिवारहरूलाई सहयोग स्वरूप 1 लाख रुपैयाँ अनि घाइते हुनेहरूलाई 50,000 रुपैयाँ जीटीएले प्रदान गर्ने भएको चेयरम्यान अनित थापाले घोषणा गरेको यता गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बाले बताएका छन्।
जुन ठाउँमा घटना घट्यो यो झोलुङ्गे पुल आजभन्दा 33 वर्ष अगाडि 1986मा बनाइएको थियो। त्यसपश्चात सरकारको तर्फबाट दुई पटक यसको मर्मती भएकै हो। अनि यो बाजी चाहिँ मर्मती नगरेर यसलाई पुनर्निर्माण गर्ने हाम्रो योजना थियो, अहिले पनि छ। अनि यसको काम सुरु हुन बाँकी थियो, किनभने सरकारी विभागीय पहल भइसकेको थियो, तर यसको काम सुरु हुनुभन्दा अगाडि हिजो यस्तो घटना घट्यो। यो सस्पेन्सन पुलको ब्रिजको मासतिर एउटा विकल्प फुटब्रिज बनाइएको छ। यो फुटब्रिजबाट विकल्पको रूपमा यो गाउँलेहरूले यो बाटो चलाउन सक्छन्, तर त्यो फुटब्रिजबाट उनीहरूलाई त्यो गाउँवासीलाई हिँड्न 20 देखि 30 मिनटको फरक पर्छ, त्यति ढिलो हुन्छ। र त्यो चाहिँ एउटा विकल्प बाटो हो। र त्यो फुटब्रिज सँगसँगै यो सस्पेन्सन ब्रिज झोलुङ्गे पुललाई पनि हामीले जिटिए सरकारले स्थायी पुनर्निर्माण गर्ने योजना हुँदाहुँदै हिजो यस्तो घटना घट्यो। अनि यो घटनामा 2 जनाको मृत्यु भयो र 5जना अस्पतालमा उपचाराधीन छन् र उनीहरूप्रति हामी जिटिए सरकार संवेदना टक्राउँदछौँ। अनि जिटिए सरकारले यी घटनामा दुर्घटना परेकाहरूलाई क्षतिपूर्ति त नभनौँ, एउटा सहयोगको रूपमा मृतकहरूलाई 1 लाख अनि दुर्घटनामा घाइते भएकाहरूलाई 50,000 दिने बिहान चेयरम्यानसँग हाम्रो बातचित भए पश्चात घोषणा गरेको छ। र यी परिवारहरूप्रति फेरि पनि हामी जिटिए सरकार अनि हामी गाउँवासी पनि उहाँहरूप्रति हाम्रो संवेदना प्रकट गर्दछौँ। धन्यवाद।
अर्कोतिर पाब्रिङटार घटनाको नैतिक जिम्मेवारी जिटिएले लिनुपर्ने बताउँदै घाइते अनि मृतकका परिवारहरूलाई उचित क्षतिपूर्ति दिनुपर्ने गोरामुमो युवा नेता वाई लामाले माग गरेका छन्।
यस्तो दुःखद घटनाप्रति मृतक परिवारप्रति जेएनएलएफ पार्टीको संवेदना छ। हामी उहाँको परिवारलाई ईश्वरले सहन शक्ति दियोस् भन्ने हामी प्रार्थना गर्छौँ। र जुन घटना घट्यो 21औं शताब्दीमा पनि जुन घटना घट्यो, यस्तो खालको घटना नघट्नुपर्ने, यो कहीँ न कहीँ कतै न कतै क्षेत्रीय प्रशासनको हेलचेक्राइले गर्दा हाम्रो जुन व्यवस्था छ, जुन व्यवस्थाको अनदेखा अन्धोपनले गर्दा फेरि यो घटना घटेको हो। यसले गर्दा यो टोटल्ली यसको जिम्मेवार आजको जिटिएले लिनुपर्छ। अनि मृतक परिवारहरूप्रति जिटिएको एउटा ठुलो उत्तरदायी बन्छ, उनीहरूको परिवारले एउटा ठुलो क्षतिपूर्ति पाउनुपर्छ। अनि जुन घाइतेहरू छ उनीहरूको राम्रो उपचारधीनको लागि जिटिएले या त शीघ्र यो माथि पहल गर्नुपर्छ। यो हाम्रो उहाँहरूलाई निवेदन हो। जिटिएले हिजो अस्ति मात्र भन्दै थियो, घिसिङले नगरेको विकास हामीले 6 महिनामा गरिसकेका छौँ, त्यो मुताबिक उहाँहरूले केही गरेर देखाउनुहोस्।
पाब्रिङटार दुर्घटनामा पर्नेहरूप्रति समवेदना प्रकट गर्दै गाउँमा विकास सही रूपमा नभएको छर्लङ्ग भएको अनि विकास त्यहाँ हुनुपर्ने जहाँ त्यसको आवश्यकता छ भनी कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
र विशेष मृतक परिवारलाई सङ्गठनले संवेदना जाहेर गर्दछ, किनभने उनीहरू सबै नै यस सङ्गठनको सदस्यहरू र कृषकहरू र गाईमान्ने नै हुन्। तर यसको अर्को एउटा पक्ष पनि छ। त्यो पक्ष चाहिँ के हो भन्दाखेरि जुन एउटा विकासको स्थिति आजको दिनमा कस्तो छ, गाउँ कसरी बाँचिरहेछ र गाउँ कसरी बाँच्नु बाध्य भइरहेछ भन्ने यो दुर्घटनाले उदाङ्गो पारेको छ, होइन? र आज 21औं सदीमा हामी कगारमा छौँ र स्पेसली डिजिटल इन्डियाको हामी कुरा गर्दैछौँ है। र इभन दार्जिलिङलाई पनि स्विजरल्यान्ड बनाउने भनेर नेताहरूले ठोकुवा पनि गरेका छन् र नयाँ सोच नयाँ विचारले दार्जिलिङमा परिवर्तन ल्याउने भन्ने साथीहरूलाई पनि देखियो। तर त्यही दियोकै मुनि अब आज अँध्यारो कस्तो रहेछ भनेर त्यो अँध्यारोले कतिजनाको ज्यान गयो भन्ने कुरा चाहिँ उदाङ्गो भएको छ। र सरकारले स्पेसली पश्चिम बङ्गाल सरकार अनि भारत सरकारले पनि यसलाई संज्ञानमा लिने बेला आएको छ, किनभनेखेरि विकास त्यहाँ हुनुपर्छ जहाँ साँच्ची नै मतलब जरुरत छ, जहाँ साँच्ची नै मतलब त्यहाँको मानिसहरूलाई जरुरत छ, ती चाहिँ हुनुपर्छ। र प्रशासनले पनि संज्ञानमा लिएर जति पनि तपाईँको के अरे मृतहरू छन् उनीहरूको लागि एउटा ठोस तपाईँको केही मतलब उनीहरूको रिलिफ मतलब घोषणा गरेको हुनुपर्छ र स्पेसली उपचारहरूलाई पनि उनीहरूलाई पनि केही दिएको हुनुपर्छ। कमसेकम 5 लाख रुपियाँ जो मृत छ भने 5 लाख रुपियाँ उनीहरूको परिवारले पाएको हुनुपर्छ र एटलिस्ट जो मतलब दुर्घटनामा परेर जो घाइते भएका छन् उनीहरूले कमसेकम 2 लाख रुपियाँ पाएको सङ्गठन चाहिँ माग गर्छ। र यो कुरा विशेष यही चिजलाई हामीले आजको दिनमा मतलब सांसदलाई पनि हामीले पठाइदिएका छौँ र प्रशासनलाई पनि लिखित रूपमा दिन्छौँ, किनभने यति बेला प्रशासन उहाँ पुगेको पनि छैन, थाहा पनि छैन।
दार्जिलिङ स्थित गोर्खा रिक्रुटमेन्ट डिपो अन्त्य सार्ने विषय आधिकारिक जानकारी जुटाउन गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनका प्रतिनिधिहरूले सैनिक उच्च अधिकारीहरूसँग भेट गरेका छन्।
यो कुरा त्यहाँ पुगे पश्चातमा हामीले जानकारी पायौँ कि GRD Gorkha recruiting depot चाहिँ यहीँ रहने, अहिलेसम्म त्यसको बारेमा कुनै प्रकारको आधिकारिक पहल भएको छैन, तर जीआरओ जति पनि हाम्रा पूर्व सैनिकहरूका रेकर्डहरू छ त्यो जीआरओ चाहिँ यहाँबाट उनीहरूको आफ्नो आफ्नो सेन्टरमा पठाइरहेका रहेछन्, कति त पठाइसकेका हुन्छन्। अनि त्यसको अन्तिम डेट चाहिँ 31 अगस्त 2019 चाहिँ लास्ट डेट रहेछ। कि त्यस पश्चातमा चाहिँ सबै डकुमेन्ट्सहरू, रेकर्ड्सहरू चाहिँ आफ्नो आफ्नो सेन्टरमा पुगिसकेको हुने रहेछ। त्यो जानकारी हामीले पायौँ। अर्को रिक्रुटमेन्ट सेन्टर सिफ्ट हुने कुनै कुरा छैन, यो अघि मैले भनिहालेँ। यसोसले गर्दाखेरि अब भूतपूर्व सैनिकहरूलाई के को प्रब्लम भयो, समस्याहरू भयो र यी समस्याहरूको समाधानको निम्ति अब गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक सङ्गठनले यो पहल गरेर सबै कुरो जानकारी लिएर अनि हामीले आज एउटा आधिकारिक जानकारीको लागि हामीले एउटा पत्र पनि उहाँ जीआरओमा छोडेर आएको छौँ। अनि भोलिसम्म सायद त्यसको जवाब आउनेछ। त्यस पश्चातमा हामी त्यो आधिकारिक जो लेटर छ, पत्र छ, त्यसको आधारमा फ्याक्स गरेर हामी हाम्रो दार्जिलिङको सांसद श्री राजु विष्टलाई पठाउनेछौँ। अनि राजु विष्टज्यूलाई हाम्रो निवेदन छ कि सरकारसँग उहाँले यो समस्याको समाधान गरिदिनुहोस् भनी हामी समस्त पहाडभरिका भूतपूर्व सैनिकहरू, परिवारहरू अनि विधवीहरू जो चाहिँ यो कुरोमा इन्भल्भ छ उहाँहरूकोबाट निवेदन टक्र्याउँदछौँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला समिति सभापति सञ्चवीर सुब्बाले पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव गराइनुपर्ने विषय दिएको बयानको स्वागत जनाउँदै जीटीएबाट उनीहरूले राजीनामा दिएर उक्त विषय राज्य सरकारलाई चाप दिनुपर्ने कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
विशेष हिमालयन दर्पण को मार्फतबाट जान्नमा आयो, श्रीमान सञ्चवीर सुब्बाज्यूले पहाडमा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर उहाँले आफ्नो कुरा राख्नुभएको छ, त्यसलाई हामी स्वागत गर्छौँ। तर स्वागत सँगसँगै त्रिस्तरीय पञ्चायत उहाँ अहिले जीटीए बोर्डका मेम्बर पनि हुनुहुन्छ र कालिम्पोङको सायद उहाँ प्रभारी पनि हुनुहुन्छ। तर खालि प्रेसमा दिएर मात्रै तपाईँको यसको समाधान चाहिँ हुँदैन, किनभने कालिम्पोङ अनि दार्जिलिङको दुइटै जिल्लाको जिल्ला परिषद चुनाव गर्नु हो भने पहिला चाहिँ पश्चिम बङ्गाल सरकारले चाहिँ तपाईँको विशेष यसको जुन चाहिँ कन्स्टिट्युसन, जुन चाहिँ तपाईँको प्रोसेस छ त्यो सुरु गरेको हुनुपर्छ। र मेरो विशेष मेरो जीटीए विशेष अहिलेको हालमा जीटीए 2 का जति पनि मतलब मित्रहरू छन् जो चाहिँ तपाईँको बोर्डमा छन्, उनीहरूलाई किन बोर्डमा विभिन्न विनय तामाङज्यूले पनि भन्नुहुन्छ, अनित थापाज्यूले पनि भन्नुहुन्छ र हिजो मात्रै सञ्जयवीर सुब्बाले पनि यो चाहिँ हुनुपर्छ, गाउँ पछाडेको छ भन्ने कुरा उहाँलाई अहिले भर्खर चाल पाउँदो रहेछ। साथीहरूले एकदम स्पष्ट रूपले चाहिँ अगर पञ्चायत चाहन्छ भने पञ्चायत के कारणले चाहिँ भइरहेको छैन, इलेक्सन भइरहेको छैन, किनभने त्रिस्तरीय पञ्चायत चुनावको गर्नुको लागि राज्य सरकारले पहल गरेको हुन्छ र राज्य सरकारले पहल गर्नुको लागि चाहिँ जति पनि साथीहरूले पञ्चायत चुनावको कुरा गर्दैछन् उनीहरूले गएर म सुश्री ममता ब्यानर्जीसँग जो माननीय मुख्यमन्त्री हुनुहुन्छ पश्चिम बङ्गालमा उहाँलाई भन्नुपर्छ, यसलाई प्रोसेसमा हाल्नुपर्छ, अन्त मात्रै पञ्चायत चुनाव हुन्छ। तर राजनीति गर्नुको लागि मात्रै पञ्चायत चुनाव हुनुपर्छ भनेर चाहिँ यसको समाधान चाहिँ पटक्कै हुँदैन। विशेष उहाँलाई हाम्रो विशेष गरी जीटीएम बोर्डमा साथीहरूलाई चाहिँ, साथी हो पहिला तपाईँहरूले बोर्ड अफ एडमिनिस्ट्रेसनमा रिजाइन गर्नुहोस्, त्यसको बादमा चाहिँ दुइटै जिल्लाको त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्छ भनेर त्यो रिजाइन सँगसँगै तपाईँले चाप दिनुभयो भने मात्रै तपाईँको यसको राज्य सरकारले सुन्ला, नभए त तपाईँको यो कुरा सुन्ने चाहिँ छैन। तर हामी हाम्रो पक्षबाट गर्ने काम चाहिँ हामी गरिरहेको छौँ, तर राजनीति गर्नुको लागि मात्रै यो दुई मुखे र दुई प्रकारको तपाईँको नीतिलाई चाहिँ तपाईँले नअपनाइकन राम्रो, किनभने जनता बुझ्छन्, जनता बाठो पनि छन् र जनताले तपाईँहरूलाई समय समयमा जवाब दिने पनि छन्।